प्रमुख प्रतिपक्ष दलका नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदले बुधबार पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। प्रधान न्यायाधीश सिफारिस गर्ने योजनाका साथ बोलाइएको संवैधानिक परिषदको बुधबार बिहानको बैठक पनि प्रतिपक्ष दलका नेता देउवाले आउने सम्भावना नभएको जानकारी गराएपछि बिहिबार बिहान 9 बजे पुनः बस्ने गरी स्थगित गरिएको हो। प्रमुख प्रतिपक्ष दलका नेता देउवाले ढिला गरी बैठकमा आउन नसक्ने जानकारी गराएपछि आजको बैठक पनि भोलिसम्मका लागि स्थगित गरिएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो। मंगलबार अपराह्न बोलाइएको बैठक पनि प्रतिपक्ष दलका नेता देउवाले नभ्याएपछि स्थगित गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले भोलि बस्ने बैठकले भने प्रधान न्यायाधीश सिफारिसका लागि आवश्यक निर्णय लिने विश्वास पनि व्यक्त गर्नुभयो।
आज बैठक बस्यो, अलि ढिलो गरिकन बैठक बस्यो। प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजेमा आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्खँदाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी आज स्थगित। बैठक त बस्छ, बैठक बस्छ, माइनट हुन्छ, तर निर्णय गर्ने कुरामा सर्वसकदर सहमतिले गरौँ भन्ने कुरा हुन्छ। उहाँ चाहिँ आज कसै भ्याइएन, भोलि 9 बजे बसौँ भन्नु आउँदाखेरि।
पुस 5 गते बस्ने निर्णय गरिएको संवैधानिक परिषदको बैठक प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्न ढिलाइ हुने भएपछि प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी ओलीले मंगलबार बेलुका 9 बजेतिर प्रमुख प्रतिपक्ष दलका नेता देउवालाई बुधबार बिहानका लागि बैठक बोलाउनु परेको जानकारी गराउनु भएको थियो। पार्टीको महासमिति बैठकको तयारीका कारण देउवा परिषदको बैठकमा उपस्थित हुन नसकेको उहाँको निजी सचिवालयले जनाएको छ। मंगलबारको बैठक पनि देउवा अनुपस्थित हुने भएपछि दुई पटक स्थगित भएको थियो। त्यसअघि गत 16 गते बस्न लागेको बैठक पनि देउवाकै कारण स्थगित भएको थियो। बैठक सुरु हुनै लाग्दा आफू पार्टीको कार्यसमिति बैठकमा जानुपर्ने भन्दै देउवा बाहिरिएपछि बैठक स्थगित भएको थियो। कांग्रेस निकट स्रोतका अनुसार देउवा र प्रधानमन्त्री ओलीबीच आन्तरिक सहमति हुन बाँकी छ। दुई नेताबीच आन्तरिक छलफल बिना संवैधानिक परिषदको बैठकमा सहभागी नहुने देउवाले अडान लिएका छन्। त्यसो त आज देउवा र प्रधानमन्त्री ओलीबीच छलफल हुने बुझिएको छ। प्रधान न्यायाधीश रिक्त हुनु एक महिना अघि नयाँको नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्र उमेर हदका कारण पुस 17 गते अवकाश हुनुहुनेछ। परिषदको बैठकमा नयाँ प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशद्वय दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम न्याय परिषदले पठाएको छ। जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत हुनुभएको थियो।